हुनुहुन्छ कैलाली गाउँपालिका वडा नम्बर 9 का वडा सदस्य धनबहादुर राणा हुनुहुन्छ। जुन घटना घटेको थियो, राजकुमार राणा जुन मृतक अवस्थामा मोहना नदीमा चाहिँ फेला पर्नु भएको थियो भनेपछि जुन घर परिवारहरूले खोजी तलास गर्नुभयो, त्यसपछि जुन त्यो शवको पहिचान गर्नुभयो उहाँले चाहिँ कपडाबाट, यो विषयमा के लाग्छ तपाईँलाई? तपाईँ अब वडा सदस्य पनि हुनुहुन्छ, यो गाउँको पनि हुनुहुन्छ, राजकुमार कस्तो थियो उहाँ व्यक्तित्वको हिसाबले?
राजकुमार एकदम राम्रो केटा हो, भर्खरैको केटा। अब मेरो पनि अब उसरी भन्नुहुन्छ, मेरो पनि पडोसी नै हो, यहीँ हो मेरो पनि घर, उता एक घर छोडेर पछाडि पडोसी। आजसम्म त न कसैसँग झगडा गरेको सुनेको छु मैले, न कसैसँग के छ। अब केही दिन पहिला अब यस्तै बुझ्दाखेरि अब केटी लिएर आएको छ अरे, बुटवल काम गर्दो रहेछ अरे, त्यहीँ छ अरे। अब केटीले मन पराएको छ, केटी आफै बुटवल गएर रहेछ, सँगै बस्ने गरेका थिए उनीहरू। त्यसपछि केही दिनपछि लमसम तपाईँको गाउँमा पनि आउनु भएको छ भनेर दुइटै सँगै त्यहाँ बुटवलबाट अब केही कामले घर केही काम काजले आउनु भएको छ। यहाँ आएर त्यसपछि आमासँग बसे, आमाले बोलायो होलान् कि अब बुहारी म पनि बुहारी हेरौँ भनेर होइन, त्यही हो, दुई सँगै बस्थे।
तपाईँले कहिले थाहा पाउनुभयो त यो घटना घटेको?
यो घटना सर मलाई लमसम 25 गते 10 बजेतिर अब।